Welcome to Ma Nepali channel. Subscribe, like, comment. पटक पटक चरम उत्कर्षमा पुगेको असमानता विरुद्धको आन्दोलनलाई विभिन्न रूपमा छरिएर रहेका गोर्खा सङ्गठनहरूलाई प्रयोग गरेर निस्तेज पार्दै आएको छ बेलायतले। यस पटक पनि यो अन्तिम लडाईँ भनिएको आन्दोलनलाई निस्तेज पार्नको लागि बेलायतले फुटाउ र राजगर अन्तर्गत उसले विभिन्न सङ्घ सङ्गठनलाई आफ्नै रूपमा प्रयोग गरिरहेको केही आभास भने हुन सुरु भइसकेको छ। पटक पटक चरम उत्कर्षमा पुगेको असमानताको आन्दोलनलाई बेलायतले विभिन्न रूपमा फैलिएको गोर्खा सङ्गठनलाई प्रयोग गरेर कमजोर बनाइरहेको छ। यस पटक पनि प्रयास सुरु गरिसकेको छ। सत्याग्रहीहरूको दुई दुई पटकको आमरण अनसनले प्राप्त अन्तिम मौकामा बेलायती रक्षा मन्त्रालयको अर्को प्रपञ्च गोर्खा आन्दोलन कहिले अन्त्य गर्न नचाहने दुनो गाई सम्झने र इन्डियालाई जस्तै गोर्खालीलाई पनि इन्डियन पे कमिसन लागू गर्नुपर्छ भन्दै आएको सङ्गठनलाई पनि वार्तामा राखेर वार्ता लम्ब्याउने र गोर्खाली गोर्खाली बीच लडाएर एकता छैन भन्दै यो मौका पनि सिद्ध्याउने चलखेल सुरु भएको सङ्केत देखिन्छ। आज 8 सेप्टेम्बरमा दूतावासमा हुने प्रारम्भिक छलफलभन्दा पहिले दूतावासमा भएको बैठकले यही सङ्केत दियो। गोर्खालीहरूमाथि गरिएको असमानताको बारेमा अक्षरस ज्ञान भएका र बेलायतीलाई पनि घाँटीमा समात्न सक्ने गोर्खा ज्ञाता इन्जिनियर मेजर जुतबहादुर गुरुङलाई यस पटक 8 तारिक बोल्न नदिने, मात्र उनले लेखेको पढेर सुनाउने भन्नु नै यो पनि कतै अर्को सङ्केत त होइन। कतै नेपाल सरकार त्यस्तै अरू सङ्गठन र रक्षा मन्त्रालयको इसारामा चलेका त होइनन्, शङ्का गर्न पर्ने छ। पटक पटक धोका खाएको गोर्खालीले हरेक पटक चनाखो हुनु जरुरी छ। यस पटक गोर्खालीहरू अझ बढी चनाखो हुनु अझ जरुरी छ, किनकि यो अन्तिम लडाईँको अन्तिम मौका हो। म फेरि एउटा पुरानो अन्तर्वार्ता देखाउन गइरहेको छु। 2013 को आमरण अनसन र त्यसपछि प्राप्त भएको उपलब्धिको विरोध गरेको सङ्गठन गेसोका पूर्व अध्यक्ष, तात्कालीन अध्यक्ष पदम गुरुङसँग, उहाँसँग मैले यो अन्तर्वार्ता 2013मै पोखरामा लिएको थिएँ। बडा मुस्किलले उनलाई मैले भेटाएको थिएँ। स्मरण के रहोस् भने यो अन्तर्वार्तापछि उहाँले मलाई कुनै पनि अन्तर्वार्ता दिन चाहनु भएन। पटक पटक मैले अनुरोध गर्दा पनि बेलायतमै पनि उहाँले के भन्नुभयो भने मलाई विद्वानहरूले अहिले कुनै पनि अन्तर्वार्ता नदिनु भन्नुभएको छ, त्यही भएर अहिलेलाई म अन्तर्वार्ता दिन सक्दिनँ, माफ गर्नुहोला। पहिला यो अन्तर्वार्ता हेरौँ अनि त्यसपछि अरू कुराकानी गरौँला।
अहिले आमरण अनसन बसेर चाहिँ तपाईँले के भन्नुभयो भने बेलायत सरकारले दिएको जुन उपलब्धि छ हामीले अहिलेसम्म हासिल गरेको त्यो सबै चाहिँ यो नयाँ कमिटीले चाहिँ रद्द गराइदिन्छ, त्यसले चाहिँ निस्तेज गरिदिन्छ भनेर तपाईँसँग के त्यस्तो साइन्टिफिक आधार छन् जसले गर्दा चाहिँ तपाईँले यो भनिराख्नु भएको छ अहिले?
अब एउटा कुरो के भन्दाखेरि जुन रिपोर्ट आउँछ नि, अब ब्रिटिस गभर्मेन्टले यसैलाई नै आधार मान्छ। त्योभन्दा अगाडि समानता दिन्छु भन्ने पनि निष्क्रिय हुन्छ, अदालतको फैसला पनि निष्क्रिय हुन्छ, सदनले चाहिँ के अरे गोर्खालीको पक्षमा ल्याएको चाहिँ के अरे मतको पनि निष्क्रिय हुन्छ। त्यही निष्क्रिय बनाउनको निमित्त गोर्खा ब्रिगेडको मैले किटानीका साथ भन्दैछु,
होइन, त्यही त, त्यसको साइन्टिफिक प्रुफ चाहिँ के छ, यसले गर्छ भन्ने कुरा नगरेसम्म
यो साइन्टिफिक प्रुफ होइन कि अहिले चाहिँ व्यवहार अहिले नत्र भने बेलायत गभर्मेन्टले के अरे बेलायती अदालतले समानता दिनुपर्छ भनेर जिताइसकेको अवस्थामा ब्रिटिस सदन त
कार्यान्वयन कहाँ भएको छ र? जिताउनु त जितायो, अदालतले त दियो, जस्तो इन्जस्टिस, हिस्टोरिकल इन्जस्टिस पनि भनेको छ, तर त्यसलाई कार्यान्वयन त गरेको छैन नि त।
त्यही त कार्यान्वयन त एउटा सहमति भएको थियो हाम्रो, 5 वर्षसम्ममा म समानता दिइसक्छु। जस्तै चाहिँ के अरे हाम्रो चाहिँ के अरे होइन लिखित होइन, लिखित गर्दैन, मौखिक गर्छ।
तपाईँहरूसँग त्यो लिखित सम्झौता भएको मौखिक मात्रै,
हाम्रो चाहिँ पटक पटक यहाँ चाहिँ के अरे यहाँ ब्रिटिस क्याम्पमा भएको छ, ब्रिटिस एम्बेसीमा भएको छ,
अरूले कसरी पत्याउने त? जस्तो मौखिक रूपमा भएको कुरा, जस्तो तपाईँलाई आत्मविश्वास छ तपाईँको ठाउँमा हो, तर लिखित नभएको कुरा बेलायत जस्तो देशले लिखित नगरेको कुराहरू कसरी पुर्याउला त?
कहीँ कतै दुईवटा चाहिँ औपचारिक रूपमा गठन भएको बिना सारा उसमा त गरिँदैन नि यो कुरा त के अरे हरेक चाहिँ के अरे कुनै राजनीतिक पार्टीको पनि सहमति हुन्छ, त्यो त सार्वजनिक ठाउँमा त गरिँदैन नि, त्यो त एउटा समझदारीमा भएको हुन्छ।
भनेपछि तपाईँहरूको भित्र एउटा चाहिँ लिखित समझदारी छ,
त्यसैले हाम्रो समाज हाम्रो लिखित होइन, हाम्रो मौखिक समझदारी चाहिँ यदि होइन भने चाहिँ त्यो निकायले होइन भन्नु पऱ्यो नि त। हामीसँग त्यस्तो सहमति नै भएको होइन भन्ने कुरो भन्न सक्नु पऱ्यो नि त।
त्यो कुरा त्यति बाहिर आइसकेको छैन। उयो खालि तपाईँको तर्फबाट चाहिँ के छ यस्तो भएको तपाईँले भन्नुभएको मात्रै छ, तर उनीहरूको तर्फबाट त त्यस्तो केही आएको छैन नि।
यो हामीले पहिले भनिसकेको छ। त्यही त हामी त 5 वर्षसम्म 2014मा 5 वर्ष पुग्दैछ।
त्यस
जस्तै यस सुन्नुहोस्, यस्तो सुन्नुहोस्, 14सम्मको 2014को अप्रिलसम्ममा एउटा सिपाहीको 500 पाउन्डदेखि एउटा अफसरको 1000 पाउन्डसम्म लानेवाला थियो। जस्तै रिडन्डेन्सीवालालाई जुन के अरे 500 पाउन्ड मासिक लिने कि या 40,000 एक मुठा लिने, एक मुष्ट क्षतिपूर्ति लिने भन्ने सम्बन्धी हाम्रो चाहिँ के अरे एउटा सहमति भइसकेको छ। र जस्तै चाहिँ के अरे 18 वर्ष नायकहरूको हकमा जब 21 जनवरी 2013 जुन ऐतिहासिक चाहिँ फैसला भयो, हिस्टोरिकल इन्जस्टिस भन्ने फैसला भयो, त्यसपछि हाम्रोसँग बिचमा के सहमति भइसकेको थियो भन्दाखेरिमा 13 के अरे जुन बेलायतमै गइसकेका छन् उनलाई लिगलाइज गर्ने र नेपालमा बसेको हकलाई पनि जुन बाबुआमासँग बसिरहेका छन् त्यसलाई दिने भन्ने सहमति हामी त्यो 3-4 महिनाको प्रतीक्षामा थियौँ। जब त्यसपछि त्यहाँ अप्रिल महिनासम्म पनि त्यो बाहिर नल्याएको भए हामी चाहिँ के अरे त्यसपछिको हाम्रो रणनीति हुन्थ्यो।
होइन, ठिक छ,
तर त्यो नीति नआउँदैमा चाहिँ के अरे अब 3-4 महिना आउने बेला के त्यहाँ चाहिँ जुन अनसन बस्न लगाइयो नि, यो बिल्कुल नै अहिलेसम्म 25 वर्षसम्म जुन गेसो आन्दोलनलाई समाप्त पार्न आज के किसिमको चाहिँ कति किसिमको चाहिँ के षड्यन्त्र रचियो होइन।
होइन, मैले तपाईँको कुरा बुझेँ, तपाईँको पक्षबाट तपाईँ सही हुनुहुन्छ होला होइन, तर भनाइ चाहिँ के भने यदि बेलायतले चाहिँ 2014सम्ममा यो सबै पुरा गर्छु भनेर तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग चाहिँ मौखिक सहमति भइसकेको थियो भने आमरण अनसन बस्नुभन्दा अगाडि तपाईँले हेर त्यो यति भइसकेको छ, 2014भित्र पुर्याउनेवाला छ, तिमीहरूले यसो गरेको खण्डमा चाहिँ हामीले पाएको उपलब्धि पनि नष्ट हुन्छ भनेर तपाईँले किन भन्नु भएन?
हेर्नुहोस् हेर्नुहोस्, एउटा कुरो के हो भन्दाखेरिमा जब गेसोले यत्रो चाहिँ के अरे गरेर समानताको ऊ आइसकेको त उनीहरूलाई थाहा हुँदा हुँदा आज जब कसैको नियोजित, मैले त ज्ञानराज राईलाई त पहिला चाहिँ के अरे यहाँ लन्डनमा मुद्दा हाल्न जान हुँदैन उनले भने, नेपालको सर्वोच्चमा हाल्नुपर्छ भने मैले हुँदैन, तर उनले सर्वोच्चमा हाले।
किनकि तपाईँ त अगुवा हो नि होइन?
त्यस्तो मान्छेलाई मैले भनेर चाहिँ मान्छन् तिनी।
होइन, तपाईँले उसलाई नभने नि यही कुरा जस्तो अहिले आएर चाहिँ यो चाहिँ एकदम ठुलो धोका हो, एमओडीले गरेको षड्यन्त्र हो, गेसोलाई नाश गर्नलाई गरिएको हो, अहिलेसम्म गेसोको आन्दोलनले पाएको उपलब्धिहरूलाई चाहिँ निस्तेज पार्नको लागि गरिएको भनेर जुन अहिले मिडियामा भनिराख्नु भएको छ नि, यही कुरा चाहिँ त्यतिखेर आन्दोलन सुरु हुनु, यो सत्याग्रह सुरु हुनुभन्दा अगाडि तपाईँले मिडियाबाट किन भनिदिनु भएन?
उनले सर्वोच्चमा मलाई अर्काको योजनालाई, अर्काको रणनीति, अर्काको आन्दोलनलाई मैले नगर भने भन्न मैले कसरी सक्छु?
त्यसपछि अहिले आएर चाहिँ तपाईँले कुन आधारमा चाहिँ कुन चाहिँ साइन्टिफिक प्रुफ छ तपाईँसँग चाहिँ तपाईँले अहिले चाहिँ भनिराख्नु भएको छ?
अब यदि उनले साइन्टिफिक प्रुफ भन्ने कुरो त वास्तवमै भन्ने हो भने यो मेरै छोरा भन्ने पनि हामीलाई के प्रुफ छ त? वास्तवमै छोराको आमा त के अरे छोराको बाउको भन्ने त आमालाई थाहा हुँदैन। त्यस कारणले यो आन्दोलनको आमा म हुँ, त्यस कारणले चाहिँ जे प्रुफ चाहिँ मसँग छ उसमा।
अभियसली तपाईँले आन्दोलन सुरु गर्नको कारणले जेसुकै जस्तै सुकै भए पनि तपाईँसँग छुटेर गए पनि जोडिएर बसे पनि आन्दोलन यहाँसम्म पुग्नुमा तपाईँको धेरै ठुलो योगदान छ, त्यसमा त सबैले सराहना गरेका छन्।
त्यस कारणले म
तर अन्तिम अवस्थामा अहिले आएर जस्तो तपाईँ भन्नुहुन्न यसलाई अन्तिम, तर अरूले अन्तिम भनिरहेछन्, होइन भने तपाईँ आन्दोलन चाहिँ भइसकेपछि नयाँ कार्य के अरे आयोग गठन भइसकेपछि जुन मिडियाबाजी गरिराख्नु भएको छ नि, यसले अन्यल ल्यायो नि त।
होइन। एउटा कुरो को चाहिँ के अरे अनसन बस्छु, फलाना नै मर्न जान्छु, त्यो गेसोको सरकारको विषय होइन। त्यो कसैले यसरी म आन्दोलन गर्छु, म यसरी चाहिँ सडकमा
त्यसो भए तपाईँले अहिले आएर किन धोका हो, यो हामीले एमओडीले गरेको षड्यन्त्र हो, गेसोले प्राप्त गरेको उपलब्धि नाश गर्नलाई गरिएको भनेर किन भनिराख्नु भएको छ त?
होइन होइन। जब त्यो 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 अनसनको परिणामबाट एउटा समिति गठन भयो नि त। ल अब त्यसो भए त्यो समितिले ल्याएको रिपोर्टले अब के अरे पहिला जितेकोहरूको कुनै प्रतिकूल असर पर्दैन भन्ने ग्यारेन्टी दियो नि त हामी चाहिँ
हो, अब तपाईँले त्यो खोज्नु भएको भए हुन्थ्यो। ल ठिक छ, नयाँ कार्यसम जुन आयोग बनेको छ बेलायत सरकारको तर्फबाट अल पार्टी पार्लियामेन्टको, यसले चाहिँ हिजो हामीले उपलब्ध गरेको हासिल गरेको कुनै पनि उपलब्धि चाहिँ नाश गर्दैन, यसले चाहिँ निस्तेज पार्दैन भन्ने कुरा चाहिँ ग्यारेन्टी गरियोस् भनेर तपाईँले आवाज उठाउनुको सट्टा अहिले जुन बजारमा तपाईँको मिडिया क्याम्पिङ जुन छ नि चलिरहेको छ नि, तपाईँको बजारमा अहिले मिडियामा आइरहेको कुराहरू छन्, त्यसले गर्दाखेरि चाहिँ यो आन्दोलन सही हो कि यो कुरा चाहिँ पदमजीले भन्नुभएको सही हो या सत्याग्रहले गरेको सही हो भने कन्फ्युजन आयो। नेपालीको आन्दोलन बन्न बन्न लागेको बेलामा फेरि यो गोर्खालीमा सीमित हुने हो कि भन्ने मात्र मेरो शङ्का हो।
होइन होइन। अब तपाईँहरूले नै चाहिँ के अरे एउटा निष्कर्ष कि तपाईँहरूले चाहिँ निर्णय गर्नुहोस् कि अदालतले जितेको सही हो कि बेलायतको सदनले बाट चाहिँ समानता दिने भन्ने ऊ सही र गभर्मेन्टले पोलिसी ल्याएको सही हो कि चाहिँ अब चाहिँ के अरे जायज हो कि र अब चाहिँ के अरे यो त्यही त हो त,
पोलिसी ल्याएको भए कार्यान्वयन किन भएन? 5 वर्षमा तपाईँसँग यदि तपाईँहरूलाई सहमत छ भने त्यसको लिखित किन दिन सकेन बेलायतले?
त्यही कार्यान्वयन होस् भने यदि त्यही त्यसो भए अब यो आन्दोलनबाट गठित भएकोले समानता पाउँछ भने तपाईँहरूले के
तपाईँले लिखित किन माग्नु भएन? होइन, उसले अहिले अनुसन्धान त गर्यो, कमसेकम यसमा चाहिँ अहिलेसम्म बेलायतले चाहिँ गोर्खालीमाथि भएको अन्याय के कस्तो भेदभाव हो त्यसको चाहिँ छानबिन गर्नलाई चाहिँ कमिटी त गठन गर्यो, त्यो पनि अल पार्टीको विभिन्न पार्टीबाट आएका व्यक्तिहरूको।
यो कमिटी त 2098 सालमा चाहिँ गेसो आन्दोलन चल्दाखेरिमा त भएर चाहिँ के अरे त्यतिखेर पनि सिफारिस आइसक्यो।
तर सम्पूर्ण उपलब्धि त परेको थिएन नि त अध्यक्षज्यू।
त्यस कारणले
जस्तो तपाईँले पनि अहिले भन्नुहुन्छ समान पेन्सनको कुरा अझै आएको छैन, पुगेको छैन हामीलाई, कम्पन्सेसनको कुरा अझ धेरै बाँकी छन्, युद्ध पीडितका कुराहरू बाँकी छन्, नाम काटिएर गएका व्यक्तिहरूको समस्या अझै जिउको त्यौँ छ, 18 वर्षभन्दा माथिका बच्चाहरूको समस्या जिउको त्यौँ छ। तर त्यो समस्याको चाहिँ माग, तपाईँको माग र अहिले सत्याग्रहको मागमा केही अन्तर छैन, केही अन्तर छैन। यदि हेऱ्यो भने सम्पूर्ण गोर्खा सङ्गठनको माग सिमिलर छ, एउटै एउटै हो, मात्र अलिकति स्ट्रङली कसको छ, अलिक स्ट्रङली कसले प्रेजेन्ट गरेका छन्, त्यति मात्र कुरा हो होइन। तर यतिखेर चाहिँ तपाईँ जस्तो सबैभन्दा ठुलो सङ्गठनको अगुवा, वास्तवमा भन्यो भने गोर्खा आन्दोलनको जन्मदाता हो तपाईँ, पिता भने पनि माता भने पनि, तपाईँले त्यसको लागि धेरै चिज कमाउनु भयो, धेरै चिज त्याग्नुभयो र आज जे उपलब्धि भयो त्यसमा तपाईँको पुरा तपाईँको सहयोग छ, तपाईँको कारणले गर्दा त्यहाँसम्म पुग्यो हो। तर त्यही भएर अहिले मान्छेको अन्यलमा किन पऱ्यो भने तपाईँले चाहिँ एमओडीको षड्यन्त्रमा चाहिँ ज्ञानराजलाई चाहिँ आमरण अनसन राखिएको हो, अब हामीले पाएको अधिकार पनि सबै हनन भयो भन्नु चाहिँ कतिसम्म
यो एउटा कुरो के भन्दाखेरि यो अन्यल पर्नुपर्ने, नेपाली जनता अन्यल पर्नुपर्ने कुनै आवश्यकता छैन।
त्यो तपाईँको तर्फ
तर अहिले यो एउटा नाटकीय ढङ्गले त्यत्रो मैले चाहिँ लन्डनमा गएर मुद्दा हाल्दाखेरिमा त्रिपक्षीय सम्झौता गैर कानुनी हो भनेर चाहिँ के अरे खारिज गर्दाखेरिमा नेपाल र बेलायतको सदनमा एउटा कुरो नउठ्ने र अब यहीँबाट अनसन के अरे षड्यन्त्र भन्ने बुझिन्छ। अनि एउटाले गएर माग राखेर अनसन राख्दैन, दुई दुई देशको सरकारले चाहिँ के अरे औपचारिक रूपमा चिठी लेख्नु भन्नेको पछाडिको रहस्य के हो?
हो। अब त्यो रहस्यको कुरा तपाईँले खोज्नुपर्छ, खोज्नुहुन्छ तपाईँ खोज्नुहोस्, तपाईँ खोज्नुहुन्छ अभियसली, सबैको अधिकार।
अब म खोज्छु जब
तर कुरो यति मात्र हो कि यदि यो अल पार्लियामेन्टको जुन यो कमिटी छ, यदि यो कमिटीले वास्तविक गोर्खाहरूलाई भएको अन्याय अत्याचार र भेदभावको वास्तविक रिपोर्ट यदि सरकारलाई प्रस्तुत गर्यो र सरकारले त्यस विषयमा गहनताका साथ बहस गर्यो भने तपाईँहरूलाई नोक्सान के छ? गेसोलाई के नोक्सान?
हामीलाई नोक्सान केही पनि छैन। हामी त के अरे अहिलेसम्म अदालतले
त्यसो भए तपाईँ सघाउनुको सट्टा, त्यसो भए तपाईँले
मेरो मुद्दाबाट त्यत्रो समानता दिन्छु भनेर आइसकेको छ, फेरि भिख मागेर बस्नेलाई कसले सघाउन सक्छ भन्नुहोस् त।
हो त्यही प्रस्तुत तपाईँले त्यही प्रस्तुत गर्नुभएको हुन्थ्यो नि, तपाईँले त्यही प्रस्तुत गरेर समानताको भइसकेको छ अब नगर भनेर तपाईँले यो क्लियरली तपाईँले नभनिकन, तर कार्यान्वयन नभएको कारणले यो आन्दोलनमा पुगेको हो, तपाईँहरूको बिच सहमति मौखिक रूपमा भएको कारणले हो।
त्यस कारणले अब एउटा कुरो न न न न कारणले न त्यतिखेर पनि हाम्रो वकिलले भनेको थिए आस्ते आस्ते चाहिँ के अरे गर्छु भनेर भनेको छ भनेको थिए होइन।
भनेर भरमा त के के भनेको थियो भनेको थियो नि भन्ने कुरामा भएन, लिखित केही छ तपाईँहरूसँग?
त्यस कारणले न न न त्यस कारणले गर्दाखेरिमा हेर्नुहोस् यो चाहिँ के अरे अब हेर्दैन जानुहोस्, बल्ल लडाइँ चाहिँ अब मजाको आयो।
अवश्य, हस्, धन्यवाद तपाईँको 20 मिनट मलाई thank you so much अध्यक्षज्यू, हस्, thank you.
हस् ल ल, thank you sir, thank you.
अहिले जस्तै 2013 मा पनि सत्याग्रहीहरू अर्थात् ज्ञानराज राईको 15 दिने आमरण अनसनले एउटा स्टेजमा पुर्याइसकेको थियो गोर्खा आन्दोलनलाई। तात्कालीन गेसोको विरोध र्याली, ज्ञापन पत्र, मिडियाबाजी, पत्रकार सम्मेलन र नेपाल सरकारलाई दिएको गलत सूचनाले गर्दा नेपाल सरकारले त्यतिखेर कुनै पनि जिम्मेवारी लिँदै लिएन भन्न सकिन्छ। अहिले पनि कुनै पनि काममा गेसो सरकारका हाम्रो नेपालका नेताहरूलाई लगाएर प्रवेश गर्छ। हिजो अहिलेको आन्दोलनलाई पनि, अहिलेको आमरण अनसनलाई पनि विज्ञप्ति जारी गरेर बैठक बसेर हाम्रो समर्थन छैन, यो गलत हो, हामी कूटनीतिक तरिकाबाट सम्पन्न गर्छौँ भनेको गेसो आज त्यही आमरण अनसनले प्राप्त गरेको उपलब्धिमा टाङ अडाएर वार्तामा म पनि बस्न पाउनुपर्छ भन्नु कतिसम्म जायज हो? पहिला विरोध गर्ने, निस्तेज पार्ने, त्यसपछि पनि नसके भित्रै गएर निस्तेज पार्ने, कतै यो चाल त होइन। जसरी पदम गुरुङजीले, कृष्णजीले हामीलाई आरोप लगाउनुहुन्छ कि एमओडीको पैसा खाएर चलेको पत्रकार, एमओडीको इसारामा नाच्ने सत्याग्रहीहरू भनेर, कतै तपाईँहरू त होइन, यो मेरो शङ्का मात्र हो, मेरो मात्र होइन, धेरैको छ यो शङ्का। आरोप तपाईँले जस्तै सिधै लगाउन सक्दैनौँ, किनकि हामीसँग त्यस्तो कुनै प्रमाण छैन। यही अन्तर्वार्ता थियो पूर्व अध्यक्ष पदम बहादुर गुरुङको, जसले गोर्खाली समाजमा निकै ठुलो हलचल ल्यायो र उहाँले मसँग अन्तर्वार्ता दिनै छोडिदिनु भयो। उहाँले यो अन्तर्वार्ताको प्रतिउत्तरमा सगरमाथा टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुभएको छ। लन्डनबाट एउटा पत्रकार आयो, नमस्ते युरोप चलाउने, मसँग एउटा प्रश्न सोधेको थियो, मैले उल्टो अर्को प्रश्न सोध्दै भागेर फेरि लन्डन पुग्यो। यो पत्रकार एमओडीको पैसा खाएर गेसोको आन्दोलनलाई सिद्ध्याउन लागि परेको छ। खोइ एमओडीले मलाई दिएको पैसा अहिलेसम्म त मैले पाएको छैन। बरु अझै पनि भन्छु, अब पदम गुरुङजी त पूर्व भइसक्नुभयो, उहाँ निकै शान्त हुनुहुन्छ अहिले। कृष्णकुमार राईजी, तपाईँले पनि लगाउनु भएको छ आरोप, भनिदिनुहोस् न बरु कहाँ छ त्यो पैसा, कुन ब्याङ्कमा कुन मितिमा ट्रान्सफर गरिएको र कुन खाता नम्बरमा छ, अहिलेसम्म मैले पाउन सकेको छैन। म यो पटक पटक पुरानो कुराहरू किन देखाइरहेको छु, पुरानो घटनाहरू तपाईहरुलाई किन सम्झाइरहेको छु भने अवस्था आज पनि त्यही नै छ। हाम्रा भूपू सङ्गठनहरूमा केही त्यस्ता सङ्गठनहरू छन् जो यो आन्दोलन कहिले पनि टुङ्ग्योस् भन्न चाहँदैनन्। कोही इन्डियन पे कमिसन लागू गर भन्छन्, कोही यो तरिका होइन भन्छन्, कोही बनिरहेको काममा टाङ अडाउँछन्। सहज रूपमा बुझ्न सकिन्छ कि गोर्खालीहरूको आन्दोलन अझै पनि अन्तिम प्रहरमा पुर्याउन चाहिरहेका छैनन्। एमओडीले फुटाउ र राज गर प्रयोगको नीति अहिले पनि लागू गरिरहेको आभास हुन्छ। हुन त हो, एमओडीले त उसले ठुलो गल्ती गरेको छ, उसले त त्यो गर्छ नै, तर हामी जो 207 वर्षदेखि विभेदको चोट सहेर बसेका छौँ, एक एकले बुझ्न पर्ने बेला आइसकेको छ। यो तपाईँ सिर्फ पेन्सनरको मुद्दा होइन, यो मेरो राष्ट्रलाई गरेको अपमान, मेरो राष्ट्रप्रति गरेको असमानता र मेरो मूलवासीका सन्तानहरूलाई गरेको विभेद, अन्याय, अत्याचार, हत्यासम्म भन्न सकिन्छ। पुल नभएको ठाउँमा पौडी खेल्न नजानेहरूलाई दसौँ हजारलाई एकैपटक खोलामा हाम फाल्न लगाइयो, दसौँ हजार एकै ज्यान भए। यो बम पड्किन्छ कि पड्किँदैन भनेर प्रयोग गर्न लगाइयो। जस्तै कि माछा मार्दाखेरि बल्छीमा हामीले गडेउलाको टुक्रा राखेर पानीमा फ्याँके जस्तै हामी मूलवासीका सन्तानहरूलाई बेलायतले त्यसरी प्रयोग गर्यो युद्धमा। फेरि पनि भन्छु, होसियार अझै चनाखो हौँ, किनकि बेलायतले आफ्नो नीति लागू गर्नको लागि कुनै पनि हदसम्म जान सक्छ र अब हामी पीडित पक्ष नै चनाको हुनुपर्छ र नेपाल सरकारलाई जति सक्दो दबाब सिर्जना गर्नुपर्छ कि यो पटक घुँडा नटेकिदियोस्, यो पटक बराबर हैसियतमा बसेर बेलायतसँग हामी माथि भएको विभेदको अन्त्यको लागि काम गरोस्। Welcome to म Nepali channel. Like, comment, subscribe.